नमस्ते साथीभाइ हो, सबैजनालाई नमस्ते, गुड मर्निङ। अनि सबै देश विदेश हुने साथीभाइ, हाम्रै देशको साथीभाइ सबैजनालाई माया है, सम्झना। आज चाहिँ म फुल रोप्नु लागिरहेको छु है, हजुरहरू हेरिदिनु ल साथीहरू। अब म फुल भर्बिना, यो भर्बिना रोप्दैछु है साथीहरू। यो चाहिँ मैले काटेर यस्तो बनाएको छ। यो चाहिँ यो त्यही सौदोको यो यस्तो त्यस्तो भयो है साथीहरू। अब यो चाहिँ म ठुलो गमलामा हाल्छु यसरी। ल ल, यति छ, चारवटा पाँचवटा छ है साथीहरू। अब म खुरु खुरु फुल रोप्नु गइरहेको छु। हजुरहरूले स्किप नगरिकन हेरिदिनु होला मेरो फुल। यो फुल पनि रोप्दैछु है साथीहरू। क्राउन डेजी है, त्यसको साथसाथै म यो क्राउन डेजीलाई पनि गोरमेल गरेर मल हालिदिन्छु। यो मैले अस्ति नै रोपिराखेको थियो। अनि त्यो एउटा चाहिँ यति ठुलो छ है साथीहरू, हेर्नुहोस् त कति ठुलो छ। त्यही हो है, त्यो चाहिँ फुल्नु लागेको छ। अनि त्यसलाई मैले यस्तो गरेर चिमारिदिएको त, हेर्नुहोस् त यहाँ, यो चिमाटेको त यस्तो हाँगा बिना छवटा आयो है साथीहरू। 1, 2, 3, 4, 5, 6, हेर्नुहोस् त यसरी आउँछ। यसलाई पनि मैले चिमारिदिएको छ आज भर्खर, हिजो भर्खर यसलाई पनि चिमारिदिएको, धेरै आयो नि, पाँचवटा छवटा आयो नि। ल, यो चाहिँ यसरी बुस्ची हुन्छ है साथीहरू। ल, अब म लागेँ काम गर्नलाई, फुल रोप्नलाई साथीहरू। ल त है, आज म फुल रोपिदिन्छु। यो चाहिँ मैले तयारी बनाएको अघि नै। ल, यसलाई अब यहाँ तयारी बनाएर काटेर मात्रै यो यसरी काटिदिनुपर्छ। यसलाई माया नगरिकन स्वाट्ट पारेर यसको एकदम राम्रो यस्तो भएर आउँछ, एकै बुसी भएर आउँछ है, बुसी साथीहरू। यसको जरा कति लामो आइसक्यो, यसलाई यस्तो भइसक्यो। यसको जरा चाहिँ यो भर्बिना चाहिँ सार्नलाई धेरै सजिलो छ। यो बाह्रै मास फुल्छ है साथीहरू, बाह्रै मास फुल्छ यो फुल चाहिँ। यसको जरा चाहिँ काटिदिनुपर्छ, यस्तो जरा हुन्छ है साथीहरू। यो मल चाहिँ फेरि मेरो साथीहरूले भन्नै बिर्सेछ, अस्तिको कम्पोस्ट हो है साथीहरू। यो चाहिँ अस्तिको कम्पोस्ट हो नि, अस्ति मैले ड्रमबाट झिकेको कम्पोस्ट हो। अनि अलिअलि यो अन्डाको बोक्राहरू पनि मिसाइदिएको, एकदम हड्डीको काम गर्छ यसले। अनि हड्डीको मल सोल सबै मिसाइसकेको छु, पिना जम्मै मिसाएको छु। ल साथीहरू, यसलाई चाहिँ अब यसरी काटिदिनु। यस्तो देखाइदिने। यसलाई पछि मल माटो अनि थपिदिनुपर्छ। यो माटो पनि घट्छ, त्यो माटो पनि थपिदिनुपर्छ है साथीहरू। खुरु खुरु गरिसक्यो। यो पनि भर्बिना पनि दुई तिन थरी छ, रातो पनि छ अनि पिङ्क पनि छ, पर्पल कलर पनि छ, सबै कलर कलरको छ भर्बिना। यो हरेक समयमा पनि फुलिरहेको हुन्छ। यसलाई मल माटो पुगेपछि एकदम बाह्रै मास फुल्छ है साथीहरू। यस्तो फुलिरहेको छ, बाह्रै मास फुल्ने यो भर्बिना है। गोरमेल गरिदिनुपर्छ बेला बेलामा। अनि झोलमल पनि म अन्तिममा हजुरहरूलाई देखाउँछु है, म कसरी झोलमल बनाएको छु भनेर हाल्नको लागि। हजुरहरूले हेर्दै जानुहोला मेरो झोलमल। यसको जरा चाहिँ काट्नै पर्छ, धेरै हुन्छ कि यसको जरा, धेरै लामो, धेरै आउने। यस्तो गरेर रोपिन्छ।
हाल्नुपर्छ है साथीहरू। मल चाहिँ यो फुलेको नि काटिदिने, यसलाई माया नगर्ने। यो अर्को फुल छ, एकैचोटि आएर राम्रो फुल्छ है, यस्तो हुन्छ क्या, यस्तो हुन्छ। मैले अस्ति गरी हेरेको यस्तो राम्रो भयो। यसको फेतैमा काटिदिने, राम्रो आउँछ बुटुटु। यो आइरहेछ पनि। पुवालबाट माटो सरर जान्छ, यसलाई गरिदिनुपर्छ। माटो नजाओस्, पानी मात्रै अलिअलि जाओस् भनेर। फेस त घामले के भयो होला है मेरो त। साथीहरू, बिहान बिहान त माटो चलाउनु साह्रै दुःख हुन्छ। आज चाहिँ अलिक घाम लागेको बेलामा गरेको है साथीहरू। यस्तो छ मेरो तरिका मिलाएको। बिहान बिहान चाहिँ एकदम जाडो हुन्छ। यो जाडोको महिना, अनि फेरि हाम्रो यो पयौटार चाहिँ साथीहरू धेरै जाडो छ, धेरै चिसो छ क्या, जङ्गल नजिकै छ। यो दुइटा त एकै ठाउँ हालिदिउँ क्या है, यो पनि त्यही हो जस्तो लागिरहेछ क्या मलाई। एकै ठाउँ हालिदिन्छु, एकै ठाउँ हालिदिन्छु साथीहरू। यी झप्प हुन्छ क्या एकै ठाउँ हालिदियो भने। यस्तो कलरको है साथीहरू, यो कलरको छ, अनि रातो कलर छ, पिङ्क कलर छ। ल यस्तो बुच्चै पारेर काटिदिएको छु। अहिले म अन्तिममा हजुरहरूलाई देखाउने छु अब अन्तिममा के हाल्नुपर्छ भनेर। अब यो रोप्छु है म, सेन्टेक्स जिरेनियम है साथीहरू। यो जिरेनियममा नि अहिले धेरै भेराइटी हुन्छ साथीहरू। यस्तो पनि, यसमा नि सेतो नि हुँदो रहेछ, पिङ्क कलर, यो चाहिँ रानी कलर हो है साथीहरू। अनि जिरेनियममा अहिले रोज जस्तो पनि आछ, त्यो पनि लिएर आउँछु म हजुरहरूलाई। अब त्यो चाहिँ बल्ल हुँदैछ, बजारमा निस्किरहेछ। अलि पहिले चाहिँ अलिक धेरै महँगो हुँदो रहेछ, अनि अहिले चाहिँ ठिक ठिकै छ। पोहोर निस्किएको हो जस्तो लागेको छ मलाई। यसो गरेर यसलाई ठाडो पारेर रोपिदिनु पर्यो। कस्तो लामो ह्याङ्गिङ हो क्या यो, ह्याङ्गिङ खाले हो यो, एकदम झुन्डिने क्या यो त। कस्तो राम्रो मल है, ड्रममा बनाएको मल त यस्तो राम्रो भएको। आम्मामामामामा। ए सानोमा चाहिँ जिरेनियम यो रोपिदिनु पर्यो, यो रोपिदिनु पर्यो। यो चाहिँ नकाटे मैले, कसो हुन्छ होइन, फेदबाट आउँछ आउँदैन थाहा छैन। यो ल यसको चाहिँ यस्तो झिकिदिनुपर्छ। यो रोगी निस्किया हो क्या, यस्तो यो रोगी निस्किया हो, यो रोगीलाई चाहिँ फालिदिनुपर्छ। अब मलाई त धेरै बोल्न आउँदैन साथीहरू, मिलाएर बुझ्नुहोस्, म चाहिँ अलि बोल्न आउँदैन क्या साथीहरू। अलि धेरै नै हालिदिउँ। यो चाहिँ ह्याङ्गिङ खालो हो साथीहरू, फुल्नुलाई ठिक्क परेछ कोपिला हालेर चाहिँ। यो पिङ्क कलर, रानी कलर है, पिङ्क कलर यस्तो हुन्छ। यो रोपिदिएँ, यसलाई चाहिँ अब यहाँ खन्याउँछु। यसमा पुवाल धेरै छ, यो पुवाल भयो माटो बग्छ क्या।
माटो नबगोस् भनेर पानी मात्रै बग्नलाई यो राखेको, ढुङ्गा अलिअलि छेक्नको लागि। पानीलाई छेकेर छेकिँदैन, के माटोलाई त छेकेर छेकिन्छ। यो पनि हो है साथीहरू। हेर्नु न, यो इलामबाट ल्याएको पूजाले है। यो चाहिँ एउटा चाहिँ नकाट्नु पर्यो, यो एउटा चाहिँ नकाटिदिनु पर्यो। कस्तो हुँदो रहेछ, काटौँ क्या हो, मलाई त काटौँ काटौँ लाग्यो। यो एउटा त फुलिरहेछ। ल, यो चाहिँ नकाटौँ है, कसो हुँदो रहेछ, यसो उम्रिसकेको रहेछ क्या। ल भयो। अब धेरै नै प्वाल भयो यसलाई, यसले ढाक्नु। ल साथीहरू, मैले हिजो दुईटा लिएर आएको थियो है, फुलेको यो कलर मनपर्छ भनेर, मलाई एकदम मनपर्छ। यो चाहिँ सिङ्गल हो, डबल चाहिँ त्यो हो। डबल धेरै ल्याएको थियो, 12वटा 13वटा ल्याएको है, अनि दुई झाङ तिन झाङ मऱ्यो, के भएर मऱ्यो हो होइन। अब यो चाहिँ सिङ्गल हो है साथीहरू, यो चाहिँ, यो नि राम्रो हुन्छ पिटुनिया। साथीहरू, तपाईँहरूलाई चाहिन्छ भने त यस्तो पनि सर्छ है साथीहरू, यो हाँगा पिङ्गा सबै सर्छ यसको। म सारेर देखाउँछु ल तपाईँहरूलाई। चाहिन्छ भने चाहिँ हजुरहरूलाई पनि रहर लाग्छ भने आउनु होला। नजिकको साथी को कोले देख्नु भएको छ, हेर्नु भएको छ भने यहाँ मैले सारिरहेको छ, आउनु होला। हेर, यो भरि भएको क्या, यहाँसम्म आइसक्यो। त्यहाँको माटो राम्रो छैन क्या, हेर्नु। फुल प्रेमीहरूले हेरेर यस्तै मैले जस्तै गर्नुहोस्, राम्रो फुल्छ, घर झिलिलिलिली हुन्छ साथीहरू। साह्रै राम्रो लाग्छ मलाई त फुल फुलेको घर है। जसको घरमा जाँदा नि फुल रहेछ भने कति हेर्छु म, अनि म आफूलाई पनि मनपर्छ। ल साथी, मैले यो गरिसकेँ। अब म यसमा चाहिँ यो हाल्छु है त। यो सर्छ कि भनेर हेरौँ है त। यो भाँडा खाली छ, मैले यसो हेर्छु है त, यो कस्तो फुल्दो रहेछ, के अरे बिरुवा सर्दो रहेछ। तपाईँहरूलाई पछि अर्को फुलको ल्याउने बेलामा यो पनि यस्तो सर्यो भनेर देखाउँछु है। ल, यसलाई अब पानी हालिदिन्छु। यो सर्नु त सर्छ, मैले त त्यस्तै सारेको हो, हाँगा बिँगा ल्याएर धेरै बनाएको हो मैले है साथीहरू। यसलाई चाहिँ मल हाल्नु हुँदैन, सानो बिरुवालाई मल हाल्नु हुँदैन। यिनीहरू मैले रोपिसकेँ। यो चार झाङ, यो चार झाङ भयो होइन। मैले पाँचवटा थियो, एउटा चाहिँ एकै ठाउँ, दुईवटा चाहिँ एकै ठाउँ हालिदिएँ, अरू चाहिँ सिङ्गल सिङ्गल रोपेको छु। साथीहरू, हेर्दै जानु होला, अब पछि म देखाउने छु हजुरहरूलाई यो चाहिँ। अब म त्यो साथसाथै यो चाहिँ गर्न गइरहेको छु है साथीहरू। ल, यसलाई पनि गोडगाड गर्छु। ल, म प्यान डेजीलाई चाहिँ मल हाल्नलाई खोर्सा खार्सी गर्दैछु, गोडगाड गर्दैछु।
यो सिद्धिनु आँट्यो है, अब एउटा बाँकी छ। यो कोट्याएर यो गोदावरी फुल पो निस्केछ क्या फेरि, यसमै उम्रिया हो क्या यो। यसलाई सजिलो छ, यसको फुल सारिराखेपछि मजाले उम्रिन्छ। यो चाहिँ बिरुवा हो क्या यसको, एकदम राम्रो हुन्छ यो चाहिँ। ए पहेँलो ठुलो फुल छ नि यो, जाडो महिनाभरि यो काम लाग्छ। अस्ति नै गर्नु पाए अस्ति नै फुलिसक्थ्यो, उ त्यस्तो हुन्थ्यो। ल मैले चाहिँ साथीहरू रामकृष्ण भाइको यहाँ चलाइराखेको छु। यी यसरी बसिराख्नु भएको छ, देख्नुभयो होला होइन। यी उहाँको चाहिँ साथसाथमै लिएर बस्छु, शेर्पा भाइ उहाँकोहरूको चाहिँ चलाइराखेको हुन्छु है मैले रामकृष्ण भाइको। म सबैको पालो पालो गरेर म चलाइराखेको हुन्छु। शेर्पा भाइ, टारी भाइको, सबै माया गर्ने भाइहरूलाई धेरै धेरै सम्झिया छु। मेरो आजको चाहिँ भिडियो चाहिँ हजुरहरूले साथीभाइलाई सबैलाई सेयर गरेर शान्ति दिदीको धेरै चलाइदिनु होला है, माया गर्नु होला। अब मैले यो पनि सिद्धियो है साथीहरू, यी गोरगार गरेँ। अब मल हाल्छु, झोलमल। अब एकछिनमा है झोलमल हालेर टक्क पार्छु उठाएर। ल त साथीहरू, अब मल के को मल? चौलानी पानी, हड्डीको मल, हड्डीको धुलो अनि पिनाको धुलो। यी साथीहरू, यी अब खोल्छु है त। यी ल हेर्नुहोस्, धेर पनि हाल्नु हुँदैन हौ, यो त कडा छ हौ। अनि यसलाई पनि हालिदिनु। साथीहरू मैले अब पानी हालेँ है त। ल सिद्धियो। अब मेरो भिडियो चाहिँ कस्तो लाग्छ हजुरहरूलाई साथीहरू हेरिदिनुहोस् है, हेरिदिनुहोस्। देश विदेश हुने साथीहरूले माया गरिदिनुहोस् है, माया गरिराख्नु भएको छ, फेरि पनि माया गरिदिनु होला। त अर्को भिडियोमा भेटौँला।